दर्शकवृन्द, यति बेला हामीसँग जिन्दगी रक्सको को प्रोड्युसर हुनुहुन्छ सुजाताजी। यहाँले जिन्दगी रक्सलाई कसरी डिफाइन गर्नुहुन्छ?
जिन्दगी रक्सलाई चाहिँ अब एकदमै फुल एन्टरटेनमेन्ट अनि अलि रोमान्टिक अनि फुल अफ एनर्जी भन्न चाहन्छु म चाहिँ।
जस्तो यहाँ आफै पनि एक्ट्रेस हुनुहुन्छ है म्युजिक भिडियोहरूमा, जिन्दगी रक्समा चाहिँ एज एक्ट्रेस आउँछ जस्तो लागेन?
होइन, म्युट अब हुन्छ नि, एक्टिङ त गर्न सकेला, तर हुन्छ नि अब त्यो डायलग भनेर चाहिँ अब अलिकति कन्फिडेन्ट नआएर चाहिँ खास गरी हो। र हाम्रो डिरेक्टरसँग चाहिँ मैले एकदमै धेरै नै उहाँलाई चाहिँ हुन्छ नि सपोर्ट गरेँ, तर उहाँले चाहिँ मलाई एज ए एक्ट्रेस कहिले पनि सपोर्ट गर्नु भएन क्या, त्यही भएर हो।
जस्तो हुन्छ नि यहाँ एउटा प्रोग्राम प्रेजेन्टर पनि हुन्छ, अलिकति डिफ्रेन्स गर्नुहुन्छ होइन, जली टाइपको जस्तो नर्मलमा हुनुहुन्छ त्यस्तै चाहिँ तपाईँ स्क्रिनमा पनि त्यस्तै गर्नुहुन्छ। त्यो क्यारेक्टर एउटा मुभीमा मन पराउँछन् भनेर सोच चाहिँ यहाँलाई आफैलाई चाहिँ आएको छैन?
त्यसको बारेमा पनि हामी अब हुन्छ नि चर्चा परिचर्चा गरिरहेछौँ। मेबी लाइक अब त्यो स्क्रिप्ट मन पऱ्यो भने maybe I can enter in that हुन्छ नि मुभी भनौँ न।
So as a co producer भन्दाखेरि यहाँले चाहिँ जिन्दगी रक्सबाट कतिको अपेक्षा गर्नुभएको छ, एक्सपेक्टेसन के छ?
एक्सपेक्टेसन चाहिँ एकदमै हाई छ, because अब भनौँ न यो हाम्रो फर्स्ट हो होइन, अब प्रडक्सन पनि फर्स्ट हो, अब के अरे डिरेक्टर पनि एकदमै नयाँ हुनुहुन्छ। सो हामीले एकदमै धेरै मिहिनेत गरेका छौँ। अब as a producer as a director मात्रै नभइकन हुन्छ नि फिल्डमै उत्रेर हामीले यति धेरै कामहरू गरेका छौँ। सो एक्सपेक्टेसन चाहिँ एकदमै धेरै नै छ।
के भन्नुहुन्छ दर्शक?
अब एकचोटि हेरिदिनुहोस् होइन, अब हामी सबैजनालाई सपोर्ट गरिदिनुहोस्। तपाईँको सपोर्ट एकदमै महत्त्वपूर्ण हुन्छ र तपाईँहरूले हेर्नु भएन भने त अब अफकोर्स अब जान्छ, फ्लप हुन्छ। सो प्लिज एकचोटि हेरिदिनुहोस्।
Thank you so much.
Thank you.